उहाँहरूको दुईजना बुढाबुढीलाई म कानुनमा ल्याउँछु र कानुनले दिने सजाय म भोगाउँछु नि भाइ।
ल, यो पैसा चाहिँ मम्मीलाई राख्न दिनु ल।
श्रीमानले अर्को बिहे गरेपछि घरबाट निस्किएका यी परिवारलाई भेट्न आज म आइपुगेको छु।
मैले तपाईँलाई के आर्थिक सहयोग लिएर आउँछु है भनेर आएको थिएँ, त्यो बाचा पुरा गर्नको लागि यति बेला हामी जाँदैछौँ। ऋतुजी हुनुहुन्छ उतापट्टि।
उनीहरूको पारिवारिक कुरा जे भए पनि साँच्चीकै यी सानी छोरीलाई देख्दा मन थाम्न सकिँदैन।
संसारमा सबभन्दा धेरै माया गर्ने मेरो बाबा सुपरम्यान, मेरो बाबा भगवान।
काठमाडौँ आइसकेपछि सरिता उप्रेतीले उनीहरूलाई बस्ने व्यवस्था गरिदिएकी रहेछन्।
तपाईँको बाबा सुपरम्यान हो?
माया गर्नुहुने त्यत्तिकै भने हो कि गीत गाएको।
ए, त्यत्तिकै भनेको हो।
यसरी दोस्रो बिहे गरेर परिवारलाई हेला गर्ने ती श्रीमानलाई कानुनी उपचार गर्छु भन्दै चर्किन् सरिता।
तपाईँलाई एउटा तपाईँ के सोच्नुहुन्छ सरिता उप्रेतीबाट तपाईँले च्यालेन्ज नै सोच्नुहोस् यी कुराहरूलाई, तपाईँलाई कानुनी दायरमा म ल्याउँछु।
नमस्कार दर्शकबिन, मेरो नाम गोविन्द पङ्गेनी हो। यो भिडियो निकै मन छुने छ, अन्तिमसम्म हेरेर लाइक र कमेन्ट गर्न नबिर्सनुहोला।
अब घर घरमा फाइबर इन्टरनेट र डिजिटल टिभीका लागि वेब सर्फर। सम्पर्क 015970222।
केही समय पहिला मैले एउटा परिवारको अन्तर्वार्ता तपाईँहरूलाई देखाएको थिएँ। त्यो भिडियो हेरेर धेरैजनाले प्रतिक्रिया दिनुभएको थियो। सानी नानीको कुराहरूले धेरैजना स्तब्ध हुनुभएको थियो। बाबाको माया लाग्दैन भनेर प्रश्न गर्दाखेरि उहाँले दिनुभएको उत्तरले धेरैजना भावविह्वल पनि हुनुभएको थियो। आज चाहिँ धेरै समय पछाडि म चाहिँ भेट्न आएको छु। तपाईँहरू सबैजनालाई स्वागत छ।
नमस्ते भाइ।
कतिपय दर्शकहरूले तपाईँहरूलाई पहिलोपटक पनि हेर्दै हुनुहुन्छ होला, उहाँहरूलाई पनि तपाईँको परिचय दिनु है त।
नमस्ते सबैलाई, खरो मिडिया हेरेर बस्नुहुने। मेरो नाम आर्बिना चौधरी हो, घर चाहिँ बर्दिया।
घर बर्दिया, आर्बिना चौधरी। तपाईँका दुईवटी छोरीहरू होइन त?
हजुर, दुईटा छोरी हुन्।
तपाईँको नाम के हो?
एरिका चौधरी।
अनि तपाईँको?
अङ्किता चौधरी।
नमस्ते भाइ। खरो मिडियालाई पनि धेरै धेरै सम्झना र सम्पूर्ण खरो मिडिया हेरेर बस्नु हुने महानुभावहरूलाई पनि म सरिता उप्रेतीबाट दसैँ औँला जोडेर नमस्ते।
आज चाहिँ मैले केही रकम पहिला पनि मैले आउँदाखेरि तपाईँहरूलाई केही आर्थिक सहयोग जुटाएर म आउँछु है भनेको थिएँ, तर धेरै समयसम्म म आफै कार्यव्यस्तताले गर्दा आउन सकिरहेको थिएन। तर सम्झिरहेको थिएँ एरिकाले आउनु है भनेको, म आउँछु ल एरिका फेरि पनि भनेको थिएँ, तर त्यही सम्झिरहेको कारणले फेरि म आज उपस्थित भएको छु। यति बेला चाहिँ तपाईँहरूलाई चाहिँ सानो सहयोग भनेर युकेबाट कमल गुरुङ दाजुको सहयोगमा चाहिँ मैले 5000 रुपियाँ लिएर आएको छु। यो पैसा चाहिँ एरिकाको लागि है त। ल समात्नु ल, ल गन्नु त कति छ पैसा?
2, 3, 4, 5।
ल यो पैसा चाहिँ 5000 रुपियाँ चाहिँ मम्मीलाई राख्न दिनु ल। ल तपाईँहरूको यो भिडियो हेरिसकेपछि युकेमा रहनुहुने समाजसेवी कमल गुरुङ दाई हुनुहुन्छ, मलाई फोन गरिरहनुहुन्छ दाइले, कोही त्यस्तो दुखी पीडित भयो भने सम्झिनु भयो है भाइ म सहयोग गर्छु भन्नुहुन्छ दाइले। स्पेसल्ली कमल गुरुङ दाइले चाहिँ यो पैसा तपाईँहरूको लागि पठाउनु भएको हो। उहाँलाई चाहिँ के भन्नुहुन्छ त हजुरले?
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि एरिकाले के भन्ने त? पैसा दिने दाइलाई के भन्नुहुन्छ? अङ्कललाई
अङ्कललाई thank you.
Thank you भन्नुहुन्छ। अनि कति क्लासमा पढ्ने तपाईँले?
नर्सरी।
नर्सरीमा पढ्नुहुन्छ। ए, अनि अहिले केही काम गर्नुहुन्छ कि गर्नुहुन्न त? के गर्नुहुन्छ त अहिले?
हजुर, अहिले म सिपमूलक तालिम टेलर गर्दैछु।
ए, टेलर सिक्दै हुनुहुन्छ?
हजुर, सिक्दै हो।
ए ल राम्रो है। ल काम सिक्नुभयो, काम सिकेपछि अब चाहिँ दुःख धेरै पाउनु पर्दैन तपाईँले।
हजुर, अब सिकिसकेपछि के।
तिनजना परिवार चाहिँ त दिदीको छत्र छायामा रहिरहेका छन्।
हजुर भाइ, हेरिरहेको छु जस्तो लाग्छ है।
हेरिरहनु भएको छ हजुर?
अब अहिलेसम्म त कहीँ गएका छैनन्, यहीँ छु, यहीँ नै छन्, गरि नै रहेको छु। अब पहिलाको इन्टरभ्यूभन्दा अहिलेको इन्टरभ्यूमा चाहिँ मलाई लाग्छ अलिक स्पेसलै भयो कि जस्तो लाग्छ। त्यतिखेर चाहिँ भाइ अब भर्खरै आएका थिए गाउँबाट, मैले आफूले चाहेको जस्तो राम्रो सहयोग गर्नु पनि पाएको थिइनँ होइन। यही रुम एउटा राखिदिएको थिएँ, हल्का फल्का सामानहरू यताउति थियो। अब अहिले मलाई सबैभन्दा खुसीको कुरा भन्ने कुरा चाहिँ यो बच्चाहरू अब अनपढ भएका थिए, एडमिसन गरिदिएको थिइनँ, भर्खर थियो, त्यसमाथि पनि कोरोनाको बिगबिगी थियो होइन, स्कुल थिएन। र अहिले खुसीको कुरा भन्नु नै पर्दाखेरि सबैभन्दा खुसीको कुरा चाहिँ यी दुईवटा बच्चालाई एडमिसन गरिदिएँ स्कुलमा, पढ्न थाले।
ए, स्कुलमा अहिले पढ्न थाले।
अब मेरो आफ्नो क्षमता अनुसारले मैले कोसिस त दुइटै बच्चालाई राम्रै पढाउँ भन्ने सोच थियो होइन। मैले सब पहिला चाहिँ मैले एकदमै कोसिस गरेँ ज्ञानोदयमा लगेर राखिदिउँ कि अर्ध सरकारी, सरकारी भएर पनि अर्ध सरकारी दुइटैलाई बच्चालाई त्यही लगेर हालिदिउँ कि भन्ने थियो। तर त्यहाँ धेरै पहल गरेँ, मैले सकिनँ, त्यहाँ सकिनँ एडमिसन गर्न। अनि दुईवटा बच्चालाई स्कुल छुट्टी नै भयो, मलाई छुट्याउन पनि मन लागेन, एउटा यी साह्रै सानो नानी हिँड्न नसक्ने भएको कारणले। अब अहिले धेरै धेरैको खुसीको कुरा, एउटालाई मैले प्राइभेट बोर्डिङमा हालिदिएँ होइन, सानी एरिका चौधरी प्राइभेट बोर्डिङमा पढ्छिन्, अनि यिनीलाई चाहिँ ठुलोलाई चाहिँ गभर्मेन्टमै हालिदिएँ होइन। जे होस् सर, सबैभन्दा धेरै पहिला म नाम लिन चाहन्छु विजडम स्कुलको प्रिन्सिपल भनौँ अथवा उहाँ सञ्चालकै हुनुहुन्छ शिव सर, हजुरलाई धेरै धेरै म कसरी व्यक्त गरौँ, यी शब्दहरू व्यक्त गर्न नै सक्दिनँ। मेरो एक शब्द कलले उहाँले बच्चालाई जे होस् दिनुपर्ने सुविधा उहाँले स्कुलमा एउटा प्राइभेट स्कुलमा उहाँले 2 वर्षको लागि राखिदिनु भएको छ। त्यसपछि अब हेर्दै जान्छु होइन। अब अरू सानोहरू चाहिँ अब जे किन्नुपर्ने मैले अफोर्ड गरिदिएको छु। 2 वर्षको लागि सरले एडमिसन र मन्थली फी फ्री गराइदिन्छु भन्नुभएको छ होइन। त्यसमा अरू लाग्ने खर्च चाहिँ म चार्ज म बेहोर्छु। जे होस् खुसीको कुरा यही नै छ, प्राइभेट स्कुलमा एडमिसन गर्न पाएँ, एउटा लेभलमा राखिदिन पाएँ, एकदमै खुसी छु।
अत्यन्तै खुसीको कुरा। अब एरिका पनि स्कुल जाने होइन, तपाईँ पनि पढ्नुहुँदैछ, यो पनि राम्रो खुसीको कुरा हो। अनि तपाईँको त अब श्रीमानले अर्को बिहे गरेर तपाईँलाई नहेरेपछि घरबाट निकालिएको भन्ने थियो होइन। अनि तपाईँको त्यो अन्तर्वार्ता मैले लिइसकेपछि, भिडियो पब्लिस भइसकेपछि मलाई एउटा कल आएको थियो, उहाँ चाहिँ मेरो भाउजू हो, अरू सबै दाइले हेला गर्ने यता त्यता सबै ठिकै हो, तर घरबाट निकालेको चाहिँ होइन भन्नुभएको थियो उहाँले चाहिँ। के हो वास्तविकता ल भन्नु त?
होइन, जब हात समातेर निकालेको मात्रै मानिँदैन नि, दिनदिनै टर्चर दिने अनि आफ्नै बुढासँग जा भने बुढाले हेर्दै हेर्दैन, अनि कसरी भन्न सकिन्छ? यो बच्चाहरू हेर्दै हेर्दैनन् कसैले पनि, सासू ससुराले पनि अब जहाँसुकै छ तेरो छोरी मात्रै छन् भन्नुहुन्थ्यो। अनि म सहन नसकेर म जे घरमै काम गरेर भए पनि म आफ्नो बच्चा पाल्छु भनेर म निस्केको हो। उहाँहरूले खुद जा भन्नुहुन्थ्यो, जा जहाँसुकै जा भन्नुहुन्थ्यो। अनि टर्चर सहन नसकेर नानी पनि बिरामी हुन्थ्यो, अनि मसँग पैसा पनि थिएन, म ऋण निकालेर काठमाडौँसम्म आइपुगेँ। अहिले यहाँ आएर त्यही दिदीको संरक्षणमा सब दिदीले नै हेर्नुभएको छ अझैसम्म। यो टेलर सब फीहरू सब दिदीले गरिदिनुहुन्छ।
अनि त्यो भिडियो तपाईँ जुन अन्तर्वार्ता दिनुभयो खरो मिडियामा पहिलो पटक, त्यो भिडियो हेरेपछि तपाईँको श्रीमानले फोन गर्नु भएन त नि?
फोन त गर्नुभएको थिएन, एकपटक त्यही म्यासेजमा चाहिँ बेइज्जत गरिरहेछस् भनेर भन्नुभएको थियो। अनि मैले के बेइज्जत गरिरहेको छु र भन्ने, त्यही हो।
तपाईँले अन्तर्वार्ता दिँदाखेरि उहाँको बेइज्जत भयो अरे?
हजुर, एकदम बेइज्जत गर्न लाग्छस् भनेर म्यासेज गरेको थियो।
जस्तो तपाईँको घरबाट निकालेको होइन, अरू त दाइले नहेरेको यताउता त होला, ठिकै हो होला, तर घरबाट निकालेरै जा भनेको चाहिँ होइन सर, त्यो गलत हो भनेर म उहाँको
हजुर, उहाँहरू त हुनुहुन्न थियो, देवरहरू कोही पनि घरमा हुनुहुन्थ्यो, सासू ससुरा हुनुहुन्थ्यो, तर सासूले चाहिँ एकदम गर्नुहुन्थ्यो, जा भन्नुहुन्थ्यो, सिधै जहाँ गए पनि जा भन्नुहुन्थ्यो। अनि त्यस्तो सहन सकेन नि त मेरो हातको, म आफै गरेर पनि बच्चाहरूले पाल्छु भने घरमा पनि कामै गर्नुपर्ने हो। अनि त्यही अरू घरमा काम गरेर भए पनि यिनी बच्चाहरूलाई पाल्छु, औषधि गर्छु भनेर आएको।
तपाईँहरूको डिभोर्स भइसकेको हो?
डिभोर्स त भएको छैन सर।
छैन।
हजुर छैन।
अनि तपाईँको जग्गा जमिनहरू त होला नि तराई क्षेत्रमा त अलिअलि त?
खासै त्यस्तो धनी मान्छे त होइन हामी पनि, ए 10, 11, 15 कट्ठा यस्तै होला सायद, मैले त्यस्तै थाहा पनि छैन।
हजुर हजुर।
हजुर, खासै छैन त्यस्तो।
त्यही हो, मिडियाको उसमा आएर मलाई घरको अलि जति जे छ त्यो सबै मिलोस् मेरो बच्चाहरूलाई, त्यही भन्न चाहन्छु, मेरो अधिकार पाऊँ भनेर।
हजुर हजुर। अब तपाईँले के चाहनुहुन्छ? श्रीमान फेरि श्रीमानले माया गरिदिए सँगै बस्थेँ भन्ने लाग्छ कि अथवा होइन अब म सक्दिनँ भन्ने लाग्छ? तपाईँले चाहिँ के चाहनुहुन्छ त?
होइन, हेर्दा यस्तो मैले त सहे अनुसार त खै अब त्यसो एकदम टर्चर दिनुहुन्थ्यो, पिट्नुहुन्थ्यो, सँगै खासै हेर्नुहुन्न जस्तो लाग्छ मलाई त, आशा छैन।
हजुर। अब तपाईँलाई माया गर्नुहुन्न जस्तो लाग्छ?
हजुर, गर्नै हुन्न, उहाँले त माया कति पनि गर्नुहुन्न, उहाँको मनमा एउटा पनि छैन, दया माया देखेको छैन।
तपाईँको बिहे गरेको तपाईँ सँगै बसेको अवधिमा तपाईँलाई कुनै दिन मायाको एहसास भएन? माया गर्नुभएको अनुभव भएन कहिल्यै?
अब पहिला त गर्नुहुन्थ्यो, अब यो जब यो सानो नानी भयो त्यहाँदेखि चाहिँ अब खै नानी पनि एकदम बिरामी हुन्थ्यो, तेरो छोरीलाई जिउँदै लगेर गाडिदिन्छु भन्ने पिट्ने गर्नुहुन्थ्यो एकदम।
छोरीलाई चाहिँ जिउँदै गाडिदिन्छु भन्नुहुन्थ्यो?
हजुर हजुर, धेरै पिट्नुहुन्थ्यो। अनि आफै बाहिर जानुभयो, त्यहाँदेखि त्यस्तो छैन केही सम्पर्क।
विदेश जानुभयो, अहिले कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
विदेश होइन, उहाँ त बिहे गरेर राख्नुभयो रहेछ। अनि अहिले त भइसक्यो 3 वर्ष, यो नानी 1 वर्ष हुँदाखेरि भयो।
ए
त्यहाँदेखि घरमा अब 1.5 वर्ष जति घरमा बस्यो उहाँ बिहा गरेर पनि।
ए
अनि त्यसपछि
अहिले उहाँले चाहिँ बिहे गरेर ल्याएकी श्रीमती कान्छी भनौँ न होइन, उहाँलाई तपाईँकै घरमा ल्याएर राख्नु भएको छ कि बाहिर हुनुहुन्छ त अहिले? बाहिर।
हजुर
घरमा भित्राउनु भएको छैन उहाँलाई?
छैन छैन सर, भित्राउनु भएको छैन, त्यही नेपालगञ्जमै बस्नुहुन्छ भन्दैछ।
नेपालगञ्जमा बस्नुहुन्छ।
हजुर,
व्यवसाय के गर्नुहुन्छ भन्नुभयो अरे श्रीमानले?
खै मलाई त्यस्तो त थाहा भएन, त्यही घर पेन्ट गर्नुहुन्छ अरे भन्ने सुनेको छु।
घर पेन्ट गर्नुहुन्छ।
हजुर
अहिले त अब तपाईँले काठमाडौँ आएर दिदीले भन्नुभएको थियो यो नानीका ड्रेसहरू पनि अहिले तपाईँले सिलाएको अरे नि त?
हजुर, आफैले नै सिलाएको अब।
तपाईँ आफैले सिलाउन जान्नुभयो?
हजुर,
योभन्दा पहिला कहिले सिलाउनु भएको थियो यसरी लुगा?
अलिअलि मेसिनहरू चलाउँथेँ।
ए हस्, अलिअलि चलाउनुहुन्थ्यो।
हजुर हजुर, सिक्ने मन त पहिल्यैदेखि थियो, तर यहीँ आएर अवसर पाएँ।
हजुर। कति समय भयो तपाईँले अहिले टेलर सिक्न लागेको चाहिँ?
यो पहिलाको भिडियो आउनु त्यसको पछाडि पछिबाट।
ए त्यस पछाडि
हजुर हजुर
अहिले त राम्रै सिलाउनुहुन्छ भनेपछि।
हजुर, सिलाउँछु। बाहिर सिलाएपछि त्यत्रो पैसा जान्थ्यो, पैसा पनि नहुने, आफै सिलाएँ।
हजुर।
दुइटै नानीको ड्रेसहरू सिलाएँ, सिलाउँछु यस्तै।
अहिले पनि नियमित रूपमा सिक्न जानुहुन्छ तपाईँ?
हजुर, सिलाउँछु त्यसै।
ए दुईवटा नानीहरू चाहिँ स्कुल जानुहुन्छ, तपाईँ चाहिँ सिक्न जानुहुन्छ।
हजुर, तिनीहरू स्कुल पठाएर त्यही टेलरमा सिक्ने।
ए अनि तपाईँ के भन्नुभयो अरे हजुरको नाम?
हजुर।
अङ्किता।
अङ्किता चौधरी। तपाईँ त गायिका बन्ने होइन त?
हजुर।
ए अनि स्कुल जानु भइरहेछ अहिले रेगुलर?
हजुर, गइरहेको छु।
कस्तो हुँदो रहेछ काठमाडौँको स्कुल चाहिँ?
राम्रो हुन्छ।
हो।
हजुर।
अनि साथीहरू छन् कि छैनन् त तपाईँका स्कुलमा?
छन्।
छन्?
हजुर।
ए मिल्ने साथीहरू छन्?
छन्।
ए गाउँबाट आएको भनेर हेला त गर्दैनन् नि तपाईँलाई?
गर्दैन। हजुर।
ए हो। ल एउटा गीत गाउनु नि त, कसले, एरिकाले गाउने? पहिला दिदीले गाउने ल है त।
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी, हावा चल्यो सिरिरी आतै झिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी, हावा चल्यो सिरिरी आतै झिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी, ल है नाच फिरिरी।
टाइमिङमा। ल ल राम्रो गाउनुभयो है त तपाईँले।
धन्यवाद।
अनि एरिकालाई ताली बजाउन पनि त आउँदो रहेछ नि, गाउन आउँछ कि आउँदैन रे?
गाउन आउँछ।
आउँछ। ए हो र। अनि गायिका बन्ने हो र? हो। को गायिका थाहा छ तपाईँले? तपाईँले चिनेको गायिका चाहिँ को त अनि?
रचना रिमाल दिदी।
रचना रिमाल दिदी। अनि गायक चाहिँ को चिन्नुहुन्छ?
रचना रिमाल दिदी।
ए दिदी चाहिँ चिन्नुहुन्छ। ल एउटा गीत गाउनु नि त हजुरले पनि।
मेरो बाबा आकाश हो, ठाउँको किन छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा सुपरम्यान, मेरो बाबा भगवान, मेरो बाबा भगवान, मेरो बाबा भगवान। हाँसमाउँदा ताती ताती हिँड्नु सिकाउने, हाँसमाउँदा ताती ताती हिँड्न सिकाउने, आफ्नो पाको भने छिन्न सिकाउने, आफ्ना खुसी बेची बेची मेरा खुसी छिन्यौ, जता जता मेरा पहिला उतै उतै हिँड्यो, बाबा जता जता मेरा पहिला उतै उतै हिँड्यो।
वा, सबै आउँदो रहेछ त। मेरो बाबा सुपरम्यान, मेरो बाबा भगवान। तपाईँको बाबा सुपरम्यान हो?
माया गर्नु हुने त्यत्तिकै भने हो कि गीत गाएको।
ए, त्यत्तिकै भनेको हो, बाबा सुपरम्यान होइन त त्यसो भए?
मैले त त्यस्तै भने हो।
ए, त्यसै भनेको हो। त्यही त नि, मम्मीले त तपाईँलाई त बाबाले माया गर्नुहुन्न भन्नुभएको थियो, अनि तपाईँले त भगवान हुनुहुन्छ भन्नुभएको छ नि त नि।
त्यो आफ्नो छोरीको बाबा पनि भगवान छ नि।
हो है, बाबा त जति बाबाले माया नगरे पनि बाबालाई चाहिँ भगवान जस्तै मान्नुहुन्छ तपाईँले?
मम्मा पनि भगवान हुनुहुन्छ, बाबा पनि भगवान हुनुहुन्छ।
कहीँ कतैबाट रेस्पोन्स तपाईँले ल्याएर राख्नु भएको छ भनेपछि तपाईँलाई कसैले सम्झेको छ त अहिलेसम्म?
नै भाइ, प्रत्यक्ष मसँग कुरा त उहाँहरूको परिवारले कसैले नै गर्नुभएको छैन। तर सबैभन्दा दुःखको कुरा मैले उहाँहरूलाई सहयोग गर्दाखेरि पनि उहाँहरूबाट मलाई सायद लाग्छ मलाई अर्बिनाको हस्बेन्ड नै हुनुपर्छ होइन, मलाई एउटा नराम्रो किसिमको मलाई म्यासेज गर्नुभएको थियो। तर त्यो म्यासेजबाट मलाई दुःख लागेको थियो होइन, किनभने फ्यामिली त मैले जे जस्तो गरे पनि भाइ परिवार त उहाँकै नै हो, मेरो त केही होइन नि होइन।
हो नि,
अब भोलि गएर यी बच्चाहरूले राम्रो पढे ठुला मान्छे भए भने पनि नाम जोडिने भनेको त अर्बिना र अर्बिनाको हस्बेन्डकै जोडिने कुरा हो, मैले त एउटा हेल्प गरेको मात्रै नै हो होइन।
हो
भोलि यिनीहरूले सम्झिनै पर्दा पनि थिए रे कोही हामीलाई गर्ने भन्ने नै मात्र हो, त्यसपछि नाम त उहाँहरूकै परिवारको आउँछ।
हो।
त्यो म्यासेजले चाहिँ मलाई धेरै दुःख नै लागेको थियो होइन। उहाँले अलिकति लेख्नुपर्ने भन्दा पनि ट्र्याक आउटका म्यासेजहरू मलाई लेख्नुभएको थियो, तर ती गाली गर्नुभएको थियो।
के तपाईँलाई गाली गरिरहेको थियो म्यासेजमा?
गाली पनि यस्तो थियो,
के भन्नुभएको थियो? त्यो सन्दर्भ चाहिँ के थियो, के कारणले?
यस्तो तपाईँले यी बच्चाहरूलाई लगिसकिसकेपछि तपाईँले नगरेको कसले गर्छ त भन्ने खालको म्यासेज गर्नुभएको थियो कि।
ए
तर मैले उहाँको परिवारलाई मैले ल्याएको होइन भाइ होइन, मैले आऊ भनेर प्रत्यक्ष यिनीहरू यहीँ नै छन्, अर्बिना यहीँ नै छिन् होइन। म दर्शकहरूलाई पनि क्लियर गराउन चाहन्छु, मैले कुनै दिन तिमी आऊ अर्बिना भनेर मैले फोन गरेको पनि होइन। उनीले मलाई सम्पर्क गरिन् र उनले मेरो छत्रछाया माग्दाखेरि तिमीलाई त्यति गाह्रो भएको रहेछ त आऊ न त, र मैले जे जस्तो सक्छु म त्यही खालको सहयोग गर्ने हो। र मैले उनलाई पहिले भनेको थिएँ क्या, मैले एउटा केही कुरा झुट नबोलिकन मैले जे भन्नुपर्ने गर्नुपर्ने मैले सबै कुरा मैले भनिदिएको थिएँ। र जति भनेको थिएँ भाइ, सायद मलाई लाग्छ है, मेरो आफ्नो विवेकले चाहिँ के भन्छ भने जति उनलाई बोलेको थिएँ तर त्योभन्दा पनि मेरो फिल्डमा चाहिँ के हो त्योभन्दा पनि सहयोग मैले अहिले त्योभन्दा पनि बेसी नै गरिरहेको छु जस्तो मलाई लाग्छ क्या होइन। जतिखेर मैले यिनलाई भनेको म त्यतिसम्म म गर्न सक्दिनँ होला, काठमाडौँको ठाउँमा तिन तिनजना परिवार, मेरो परिवार जम्मा दुईजना हो कि भाइ होइन, हामी आमा छोरा छौँ भने उनीहरूको तिनजना छन्, मेरोभन्दा बेसी उनीहरूको छ होइन। तर पनि मैले खुट्टा नमगाइकन जे होस् मैले उनलाई दिएको वचनभन्दा पनि त्योभन्दा पनि धेरै मैले निभाएको छु जस्तो मलाई लाग्छ है। मैले उनलाई कहिले पनि भनेको थिइनँ तिम्रो बच्चाहरूलाई म पढाइदिन्छु यस्तो गरिदिन्छु, मैले भनेको थिइनँ। यी मैले गरेको मैले मेरो नैतिकता युज गरिरहेको छु भाइ। मलाई के लाग्छ भने धर्म गर्नलाई नै मन्दिर जानुपर्छ जस्तो मलाई लाग्दैन भाइ होइन, यो नै मेरो धर्म हो। यी बच्चाहरूले भोलि मेरै नाम लिँदाखेरि पनि त दामभन्दा पनि नाम ठुलो जस्तो लाग्छ मलाई होइन। त्यही सोचेर नै मैले जे होस् बच्चाहरूलाई गरिरहेको छु। तर मलाई दुःखको कुरा यही नै छ, उहाँले सायद भोलिको दिनमा नि मेरो इन्टरभ्यू सुन्नुहुन्छ होला, सुन्नुहोस् भाइ, तपाईँलाई म यो रिक्वेस्ट गर्छु सुन्नुहोस्। र तपाईँलाई एउटा तपाईँ के सोच्नुहुन्छ, सरिता उप्रेतीबाट तपाईँले च्यालेन्ज नै सोच्नुहोस् यी कुराहरूलाई, तपाईँलाई कानुनी दायरामा म ल्याउँछु। मैले उहाँहरूको परिवारलाई मैले सहयोग गर्नुपर्छ भने उहाँहरूको दुईजना बुढाबुढीलाई म कानुनमा ल्याउँछु र कानुनले दिने सजाय म भोगाउँछु नै भाइ। सायद अहिले ढिलो भएको होला होइन, तर म यो काम गराउँछु नै। गाली नदिनुहोस्, बरु मलाई तपाईँले सक्नुहुन्छ भने तपाईँको प्रत्यक्ष अप्रत्यक्ष मलाई धन्यवाद दिनुहोस् भाइ। म भन्न चाहन्छु मलाई गाली नदिनुहोस्, बच्चा मेरो होइन, होइन। म जस्ता धर्मकर्म गर्ने सहयोग गर्नेहरू त धेरै नै छन् नि भाइ, तर गोठै बोकेर ल्याएर सहयोग गर्ने त सायद छैनन् नै होला। मलाई त्यस्तो फिल लाग्छ कि, किनभने म यिनलाई कुनै बेला म गाली पनि गर्छु भाइ। किन गाली गर्छु भन्दाखेरि नराम्रो ट्र्याकमा जान्छन् कि भन्ने मलाई डर लाग्छ। अहिले त यिनीहरू मेरो छत्रछायामा छन् नि, भोलि यिनीहरू बिग्रिँदाखेरि यिनीहरूको नाम जाँदैन, मेरो नाम जान्छ क्या, मैले त्यो सोध्छु होइन। त्यही भएर फकाउँछु पनि, गाली पनि गर्छु, सिकाउँछु पनि, हरेक कुरा सिकाउँछु। तर जे जति गरिए पनि नाम त त्यही चौधरी परिवारको हो क्या, मेरो होइन। नराम्रो हुँदा पनि भोलि उनीहरूकै नै हुन्छ, राम्रो हुँदाखेरि पनि उनीहरूकै हुन्छ। तर अहिले नराम्रो भन्दा पनि यिनीहरू राम्रो बाटोमा लागेका छन्। हेर्नुहोस् भाइ, ती कपडाहरू हेर्नुहोस् त, यिनै आफैले सिलाएको हो, मैले किनेर ल्याइदिएँ, तर उनी आफैले सिलाइन्। यस्तै गर्दै जाँदा भोलि यिनीसँग अलिकति आर्थिक सहयोग कहीँ हाम्रा भन्न दर्शक महानुभावहरूले कहीँ आर्थिक सहयोग गरिदिनु भयो भने त उनले एउटा टेलर खोलेर बस्न सक्छन् नि भाइ, होइन।
हो नि,
सधैँ सधैँ हामीले भन्न युट्युबमा आएर सबै दर्शकहरूलाई अपिल गर्नुभन्दा पनि, किनभने यिनी सक्षम छिन्, हात छ खुट्टा छ, गरी खान सक्छिन्।
हो हो।
अहिले यिनलाई के चाहिएको छ भन्दा मायाभन्दा पनि यिनलाई सपोर्ट चाहिएको हो क्या। मैले यही सपोर्टको अपिल गर्ने मात्रै हो, गरी खाउन् भनेर होइन। तर यही हो, चौधरी फ्यामिलीलाई चाहिँ भन्छु, ढुक्क भएर नबस दिपक तिमी चौधरी भाइ, म कुनै दिन तिमीलाई कानुनीको दायरामा चाहिँ ल्याउँछु नि म, यति चाहिँ म भन्छु भाइ।
अहिले भनेपछि तपाईँलाई त्यो भिडियोको म्यासेजमा चाहिँ त्यसरी गाली गरियो कि तपाईँको पर्सनल नम्बरमा?
हजुर, मलाई होइन भाइ, मलाई युट्युबमै गाली गरेका हुन्, तर तिनले के गरेको छ भने आफ्नो नाम चेन्ज गरेर अरूको नामबाट मलाई म्यासेज पठाए के, म्यासेज पठाए र मेरो आफ्नो मेरो मोबाइलमा म्यासेज पठाए होइन। यी अहिलेसम्म यस्तो म्यासेज आउने मेरो कोही पनि थिएन र नाम दिपकको छैन है, झुट बोल्नु हुँदैन, अरूकै नाम छ। तर अर्बिनासँग रिलेटेड भनेको त को छ त यहाँ भन्दा मैले उनलाई सोधेँ पनि, तिम्रो कोही एक्स्ट्रा कोही व्यक्तिहरू छन् अर्बिना पर्सनल तिम्रो आफ्नो भन्दा कोही छन् भन्दा छैन दिदी भने। त्यसपछि मैले फिल गरेँ, दिपकलाई नै फिल गरेँ कि यस्तो म्यासेज आउने भनेको कोही छैन। उनले मलाई सिधै नै अब तैँले नगरे कसले गर्छ त भन्ने जस्तो कुरा गरे कि मैले चौधरी फ्यामिलीको मैले केही खाएको छुइनँ नि भाइ, मैले आफ्नो एउटा सहयोग गरेको मात्रै हो। यी बच्चाहरूले दुःख नपाओस् होइन, यति सानो छोरी छ, ती छोरी भोलि यिनीहरू नै हो देशका भोलि गहना भन्नेहरू होइन।
हजुर।
अब यिनीहरूले गरी खाउन् भने एउटा धर्म मात्रै युज गरिदिएको हो मैले। म यो काठमाडौँको यो माहौलमा बसेर मलाई थाहा छ के भाइ, पैसाको महत्त्व कति छ भन्ने कुरा मलाई थाहा छ। मैले यस्तो व्यक्ति पनि भेटेको छु कि 500को लागि इज्जतै बेच्नेहरू पनि छन्। पैसाको माया त मलाई पनि लाग्छ भाइ होइन। अब भन्न मैले उनलाई दिँदा मैले एउटा गोठै ल्याएर मैले सहयोग गर्दाखेरि त मलाई कतिले भनेका पनि छन् मेरो साथीहरूले, लगेर यस्तो मन्दिरलाई दिएन, तर मैले त्यो मन्दिरभन्दा पनि ठुलो के ठाने भने यिनीहरूको एउटा संरक्षण ठाने क्या, मैले त्यही अहिले गर्दैछु।
तपाईँले त अब एउटा परिवारले नहेरेको, श्रीमानले नहेरेको परिवारलाई उल्टै पालिदिनु, ल्याएर राख्नु भएको छ। तपाईँलाई गाली गर्नुपर्ने त, कराउनु पर्ने त आवश्यकता थिएन, धन्यवाद दिनुपर्ने थियो। समाजसेवा साँच्चीकै अप्ठ्यारो रहेछ क्यारे दिदी?
मेरो मलाई पनि त्यस्तै लाग्यो कि भाइ है। मैले त उहाँहरूले हेरेर त भनौँ यति साना बच्चाहरूलाई ओहो काठमाडौँको ठाउँमा लगेर राख्नु भएछ, संरक्षणमा राख्नु भएछ, मलाई त धन्य। म पनि यही सब्जेक्टलाई म एकदमै सक्ने भएको हो कि भाइ। मलाई गाली पो आउँछ होइन। योभन्दा पहिला पनि अब मैले कति हल्का पल्का सहयोग गरेका, तर भाइ अब मैले सन्यासै लिइदिएँ। यो मेरो साँच्चै हो, यो मेरो यिनीहरू नै जे जति गर्नुपर्ने समाजसेवी भनेको यो मेरो लास्ट नै हो। योभन्दा पहिला पनि गरेको हो
मन लाग्छ दिदी, मन लाग्छ, त्यो भन्ने हो, फेरि मन लागिहाल्छ, फेरि कसैलाई अप्ठ्यारो परेको देखेपछि फेरि गर्न पाए हुन्थ्यो भन्ने त भइहाल्छ, तर सन्यास लिए पनि यो कुरामा सकिँदैन क्यारे।
है। समस्या चाहिँ यही नै हो भाइ। अब अलिकति मन कमलो भएपछि कसैले दुःख पायो भने यस्तै छु, अब नाइ भन्न चाहिँ सक्दिनँ नै म होइन, सक्दिनँ नै। अब पहिला पनि अलिकति मैले वचनै खाएँ। अब अहिले अर्बिनाको हस्बेन्डले पनि मलाई नराम्रा म्यासेजहरूबाट ओहो किनभने मेरो पनि त परिवारहरू छन् नि भाइ। मैले यति यति भन्न सहयोग गर्दा गर्दै पनि अरूबाट नराम्रो खालको कमेन्ट पाउँदा त पक्कै पनि मेरो बच्चाहरूले त मलाई पनि नराम्रो मान्छन् नि त हैन। गाली गर्छन् बेला बेलामा, किन लाग्नुहुन्छ मम्मी, सबैले गाली गरेर किन यो उसमा लाग्नुहुन्छ, नगर्नुहोस्। तर मेरो मन मान्दैन। हुन त भाइ बाबुले सम्झाउँछ, तर मेरो बाबु भन्नु नै पर्दा अझ हुन त डक्टर हो होइन, मभन्दा पनि अझ धेरै ऊ छ कि यही बच्चाहरूलाई पनि है यहीँ छन्, यति माया गर्छ नि त्यो, यति माया गर्छ कि त्यो डक्टरले यस्तो गर्छ कि मभन्दा पनि बेसी सोसल वर्कर चाहिँ ऊ छ क्या।
हजुर
खुसी लाग्छ। यो एउटा कस्तो भने एउटा हेरिडिटी पनि हुँदो रहेछ, वंशाणु नै हो। मेरो पहिला बाबा हुनुहुन्थ्यो यस्तो होइन, अहिले त हुनुहुन्न। मेरो बाबाले अहिले त्यही जग्गा बेच्ने हो भने करोडौँमा जान्छ। मेरो बाबाले कसैलाई डोनेट नै गरिदिनु भएको थियो क्या होइन।
हजुर
अहिले उहाँहरूको एउटा अब बाहुन परिवार हुनुहुन्छ, आनन्दले बस्नु भएको छ, रमाउनु भएको छ होइन। अहिले मेरो बाबा हुनुहुन्न, तर मलाई लाग्छ यो डक्टरको भाषामै भन्नुपर्दाखेरि हेरिडिटी नै रहेछ के, वंशाणु जाँदो रहेछ है। बाबाले गर्नुहुन्थ्यो, म गएको छु, अहिले मेरो छोरा त्यस्तै हुनुहुन्छ, छ बाबु त्यस्तै छ। गर्दिनँ भने नि सायद मन त नमान्ला है, तर रोक्न एक मनले भन्छ रोकिन पनि नपरोस् है। अब मन्दिरमा गएर घन्टी नै बजाएर धर्म त होइन नि त होइन।
होइन,
रोएका रोएका मान्छेका आँसु पुछ्नु नै त्यो नै ठुलो धर्म हो जस्तो लाग्छ। तर दीपकको शब्दले मात्रै मैले यो भनेको।
हजुर, ठिकै छ। मन नदुखाउनु होला दिदी। अप्ठ्याराहरू समाजसेवा गर्दै हिँड्दाखेरि, काम गर्दै हिँड्दाखेरि कहिलेकाहीँ मन दुख्छन् होइन, कसैका चित्त दुख्न सक्छन्, सबैलाई चित्त नबुझ्न सक्छ। भनेपछि अब तपाईँले आफैले कमाएर खाने बाटोतिर लाग्दै हुनुहुन्छ, कपडा सिलाएर टेलर चलाएर पनि बस्न सक्ने बन्दै बन्दै हुनुहुन्छ तपाईँ
हजुर, अब सोचेको सक्छु कि हजुर।
होइन? अब तपाईँलाई एउटा टेलर त्यो मेसिन चाहियो लुगा सिलाउने, कति पर्दो रहेछ थाहा छ तपाईँलाई?
हजुर,
त्यो
त्यसरी थाहा छैन, एकजना साथीले ल्याउनु भएको छ, यस्तै 11,000 भन्छ।
11,000 जति पर्दो रहेछ है। त्यो भयो भने तपाईँले के गर्नुहुन्छ?
भयो भने अब सिलाउने, मेहनत गर्ने, त्यही हो।
हजुर
बच्चाहरूलाई त हेर्न पर्यो, अरू त अब पढेको छैन, केही गर्न सक्दैन के।
हजुर, मेसिन मात्रै भयो भने तपाईँलाई केही फाइदा छ अहिले?
मेसिन मात्रै भएर त छैन, अब रुममा अब कसैलाई थाहा पनि हुँदैन नि त, रुममा राख्न पर्यो कि त।
छैन। हजुर,
त्यही
तपाईँ अब सिलाएर त अब के के सिलाउन सक्नुहुने भन्नुभयो त तपाईँ चाहिँ?
अलि यही लेडिज कपडाहरू अनि बच्चाहरूको ड्रेसहरू त्यही भर्खर सिलाउँदैछु।
हजुर, मेसिन भयो भने घरमै पनि सिक्न सक्नुहुन्छ अथवा काम पनि घरमै पनि गर्न सकियो होइन?
हजुर।
हुन्छ, तपाईँका त्यो सपनाहरू पनि अब बिस्तारै पुरा होलान्, गरौँला होइन? हुन्छ, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अन्तिममा के भन्नुहुन्छ दिदी तपाईँले?
सबैभन्दा पहिला खरो मिडियालाई धेरै धेरै धन्यवाद भाइ। तपाईँहरूकै मार्फत एउटा यो दुखी परिवारलाई सहयोग गरेको थिएँ, कति कति दर्शकमा चिनिने मौका पनि पाएँ होइन। र अब यस्तै यस्तै म मेरा सम्पूर्ण दर्शकहरूलाई पनि भन्छु, अब यस्तो हुँदो रहेछ, अब मैले गर्ने भनेको यिनीहरूलाई के के कुरा इम्पोर्टेन्ट छ ती कुरा मैले आँखा लगाएको हुन्छु। अब यिनीहरूको सियोदेखि धागोसम्म चाहिने र नुनदेखि सुनसम्म चाहिने हुँदो रहेछ होइन, घरको समस्या टार्नलाई। ती कुराहरू मैले ख्याल गर्न पनि भ्याउँदिनँ भाइ, यिनीहरूले मलाई भन्न पनि अड मान्छन्। मैले जानेको बुझेकोसम्म त मैले गरेको नै छु होइन। अब कुनै दिन अब त्यस्तो हुन्छ, म आफू एक्लो पनि छु, बिजी पनि हुन्छु है। अब अहिले त झन् अलिकति यो फेजमा त अलिकति बिजी नै भएँ म, त्यति मैले केयर गर्न पाएको पनि छुइनँ। तर लाग्छ अब हिजोको इन्टरभ्यूदेखि धेरै पब्लिकहरूले चिन्ने मौका पनि पाएँ र गएर अब अलिकति सपोर्ट पनि गर्नुभएको छ भाइ होइन। यही इन्टरभ्यू हेरेर मलाई सपोर्ट पनि गर्नुभएको छ। जस्तै सपोर्ट गर्नेमा पर्नुहुन्छ एकदम दयालु मनका भाइ सन्तोष लामा भाइ है। त्यसपछि गएर एकजना हुनुहुन्छ सिराको अपुसा हुनुहुन्छ, उहाँले पनि गर्नुभयो। अनि त्यस्तै अर्को हुनुहुन्छ जनक थिङ हुनुहुन्छ, उहाँले पनि गर्नुभयो। र त्यसपछि धेरै धेरै आभारी छु म शिव सर मार्फत है। उहाँले त एकदम तिर्नै नसक्ने गुण लगाइदिनु भयो, एकदमै खुसी छु। अब यही हो, मैले मात्रै गर्दा कमै त होला होइन। अब हरेक शब्दमा भन्नुपर्दा थोपा थोपाले समुद्र बन्छ भनेको जस्तै मैले हामी जस्तै, म जस्तै सम्पूर्ण नेपाली मार्फत अपेक्षा चाहिँ मैले पक्कै गरेको छु। यी बच्चाहरूलाई जसरी हुन्छ हामीले पढाइदिउँ, अरू त म केही भन्दिनँ होइन, पढाउने माहौल चाहिँ हामीले मिलाइदिउँ। अब स्टार्टिङ त मैले गरी नै हालेँ, अब यो स्टार्टिङ मात्रै होइन कि इन्डिङसम्म पनि म सक्षम त यिनलाई एकदम कोसिस गर्छु भाइ होइन। आज मेरै पहलमा हो यिनी अब टेलरमा लागेकी छिन्, अब गरेकी छिन्, सिकेकी छिन् र केही हदसम्म हल्का पल्का यिनले इन्कम पनि गरेकी छिन्। कोही अल्टर आउँछ सिलाउन, त्यो जे होस् एक प्याकेट दुध किन्नेसम्म कमाउँछिन् के यिनले होइन, त्यो पनि खुसी लाग्छ। अब हात बस्यो जस्तो लाग्छ। त्यही हो, नमस्ते दर्शकहरूलाई भन्छु, तपाईँहरूले यी बच्चाहरूको दिल हेरेर पनि, बच्चाहरूलाई हेरेर पनि सहयोग गरिदिनुहोस्, यही नै भन्न चाहन्छु भाइ म।
के भन्नुहुन्छ तपाईँले अन्तिममा? अब श्रीमानसँग माया गर्नुहुन्न, अब मिलेर बस्ने सम्भव छैन त भन्नुभयो, अब कसरी चल्छ तपाईँको आगामी दिनहरू?
अब यस्तै टेलरहरू गर्ने, सबभन्दा यही हो कि म त्यो न्याय पाऊँ, त्यो जति घरमा जे छ बच्चाहरू पाऊँ, त्यही भन्न चाहन्छु। उहाँले त माया त गर्नुहुन्न, मलाई नगरे पनि बच्चाहरूलाई पनि गर्नुहुन्न कि उहाँले माया त। त्यही हो।
अब गाउँ फर्किने, त्यो घरमा गएर बस्ने तपाईँ सम्भव छैन भनेपछि
हजुर, छैन त्यस्तो।
के भन्नुहुन्छ अन्तिममा सबैजना दर्शकहरूलाई, तपाईँहरूलाई हेर्ने अनि तपाईँलाई सहयोग गर्ने व्यक्तिहरूलाई के भन्नुहुन्छ?
सबैलाई धन्यवाद भन्न चाहन्छु, हामीलाई माया गरिदिनु भयो, मेरो छोरीहरूलाई एकदम सहयोग गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के भन्नुहुन्छ एरिका? तपाईँलाई पनि धेरै धन्यवाद है त। ल ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै म पनि छुटिन्छु।
हस् भाइ,